नमस्कार, स्टक चार्ट विथ विमोद पन्तमा स्वागत छ। म सुदर्शन श्रेष्ठ। कार्यक्रम स्टक चार्ट विथ विमोद पन्तमा हामी नेपाली शेयर बजारका प्राविधिक विश्लेषक, उहाँ डेटा इन्जिनियर पनि हुनुहुन्छ, चुकुलका संस्थापक पनि हुनुहुन्छ। उहाँसँग खास गरी नेपालको पुँजी बजारको पछिल्लो अवस्था र विभिन्न आयामका विषयमा चर्चा परिचर्चा र बहस त गर्छौँ नै, तपाईँहरूले पठाउनुभएका प्राविधिक प्रश्नहरूको प्राविधिकल्ली रूपमा चाहिँ त्यसको जवाफहरू खोज्ने प्रयास पनि गर्छौँ। पछिल्लो समय मार्केटको अवस्था के छ, बजारको यात्रा अब कता जाँदैछ वा लगानीकर्ताले बजारको टेक्निकल्ली बुझ्नुपर्ने विषय के के हो, आउनुहोस् यी यावत प्रसङ्गमा आधारित रहेर आजको बहस सुरु गरौँ। कार्यक्रममा स्वागत गरौँ चोकल्याबका संस्थापक विमोद पन्तलाई। विमोदजी, स्वागत छ यहाँलाई कार्यक्रममा।
जय श्री कृष्ण, जय राधे कृष्ण।
यो मार्केटको अहिलेको अवस्था चाहिँ कस्तो छ, विकली स्ट्याटस के छ?
हुन्छ, मार्केटको स्ट्याटसबाटै जाउँ होइन। यो जुन छ आज चाहिँ यो जुन रेड क्यान्डल फर्म भयो होइन, राम्रै फलब्याक देखियो। हिजोको जुन सेल थियो त्यसलाई चाहिँ कन्टिन्युटी दिएको देखिन्छ। तर अहिले चाहिँ हामी स्टिल होइन प्यानिक सेलहरू स्टिल देखेको छैन, किनकि हामी बोलिङ्गर ब्यान्डको मिडल ब्यान्डभन्दा माथितिरै छौँ होइन, अनि SMA 50 भन्दा पनि माथितिरै छौँ। अब पिभोट लेभलमा आएर ठ्याक्कै बसेको छ। अब अर्को आइतबारदेखि मार्केट सुरु हुन्छ होइन। अब यो कुराहरूलाई चाहिँ हामीले ध्यान दिनुपर्छ। र विकली उसमा पनि हेर्ने हो भने हामी ठ्याक्कै विकली उसमा गएर पनि हेर्दाखेरि ठ्याक्कै मिडल ब्यान्डको एरागेरामा र यो EMA 9 weekly EMA 9 को एरागेरामा गएर क्यान्डल बसेको छ। अब यहाँबाट विकली लेभलमा हेर्नुहुन्छ भने फुल कन्सोलिडेटिङ छ, यो कन्सोलिडेट भइरहेछ भनेर भन्न सकिन्छ होइन। अब त्यही कुरा हामीले डेलीमा हेऱ्यो भने चाहिँ कन्सोलिडेटिङ भएको देखिँदैन, ups and down, ups and down देखिन्छ होइन। विकली स्ट्याटसबाट हेर्ने हो भने कन्सोलिडेटिङ देखिन्छ। तर हिजो र आज चाहिँ एउटा लेभलको चाहिँ रेसिस्टेन्स जोनमा गएर होइन, यो जुन 2780देखि 2800को पोइन्ट छ त्यो रेसिस्टेन्स जोन हो। त्यही जोनमा गएर चाहिँ तपाईँको के गरिरहेछ भन्दाखेरि मार्केट बारम्बार ठोक्किँदै तल आउँदै ठोक्किँदै तल आउँदैलाई अहिले पनि निरन्तरता दिएको छ, त्यसलाई ब्रेक गरेर माथि जान सकेको छैन। अब हजुरले आवरली लेभलतिर गएर हेर्नुभयो भने चाहिँ अहिले जस्तो अब एमएसिडीले पनि अलिकति नेगेटिभ देखाउन खोज्दैछ है, हामीले यो बुझ्नुपर्छ। अनि आरएसआईबाट पनि अलिकति त्यस्तो स्ट्रेन्थहरू देखिँदैन, इभन स्टोक्यास्टिकबाट पनि देखिँदैन। अब यसलाई हजुरले आवरली लेभलमा गएर हेर्नुभयो भने अब यो जुन एमएसिडीहरू नेगेटिभ देखिसकेको छ, यसलाई एकचोटि ट्राई गरौँ होइन। अनि ल यहाँबाट हेर्नुभयो भने तपाईँले जस्तो अब यो त आवरली लेभलको 50 EMA मा ठ्याक्कै सपोर्ट लिन खोजिरहेछ यो ब्ल्याक लाइन भनेको होइन। आज लोवर बोलिङ्गर ब्यान्डलाई एकचोटि टेस्ट पनि गर्यो आवरली लेभलमा होइन। अनि त्यसपछि यतापट्टि एमएसिडीमा हेर्नुभयो भने एमएसिडीमा पनि एउटा आवरली लेभलमा है, यो अलिक भोलाटाइल हुन्छ आवरली भनेको, त्यहाँनिर दिइसकेको छ होइन। अब यसलाई चाहिँ अहिलेको कन्टेक्समा के गर्ने भनेर मैले लास्ट विक भन्दाखेरि चाहिँ स्टिल ब्रेकआउट हुन्छ भने चाहिँ बाई, नत्र होल्डको स्थिति थियो। अहिले पनि स्टिल कुनै पनि पोजिसन चाहिँ मैले देखिरहेको छैन होइन। जबसम्म एउटा डाइरेक्सन यो कन्सोलिडेटिङमा छ नि त, सो जबसम्म यसले एउटा डाइरेक्सन लिँदैन हामी चाहिँ अहिले के गर्ने भनेर भन्न सक्ने अवस्था चाहिँ छैन।
जस्तो यो बजारमा सबै चिज पोजिटिभ हुँदाहुँदै, सबै चिज राम्रो हुँदाहुँदै बजार चाहिँ बढ्न नसक्नुको कारण चाहिँ के देख्नुहुन्छ तपाईँ?
अहिले बजारमा जुन मार्केट क्यापिटलाइजेसनको हिसाबले जुन ठुला ठुला कम्पनीहरू छन्, मेन ब्याङ्किङ सेक्टरहरू अनि अरू ठुलो सेक्टरहरू जुन छ, ती ठुलो कम्पनीहरू चाहिँ मार्केटमा चलमलाउन सकेको छैन है। यसलाई मैले अझै जोड दिएँ होइन। जस्तो अब एकचोटि हामी चार्टमै जाउँ फेरि पनि होइन। चार्टमा जाँदाखेरि तपाईँले के देख्नुहुन्छ भन्दाखेरि यो हायर हाई र हायर लोको सिरिजमा लाउँदा मार्केट चाहिँ higher low higher low form गर्दै गएको छ होइन। यो भनेको अप ट्रेन्डै हो डाउ थ्योरी अनुसार होइन। अब तपाईँको यसमा चाहिँ यो जुन मेन बढी क्यापिटलाइजेसन भएको ब्याङ्किङ सेक्टरलाई हेर्नुभयो भने तपाईँको हायर लो पछि रनिङ लो चलिरहेछ।
भनेपछि यसले लोवर लो फर्म गर्ने त कन्फर्म भइसकेको छ। अब तपाईँले नेप्सेमा हेर्नुभयो भने के छ, यो जुन पहिलाको हाई छ 3000 चान्चुनको हाई छ, त्यसलाई चाहिँ पछ्याउँदै जे होस् एउटा लेभलमा गइरहेछ भने ब्याङ्किङमा हेर्नुभयो भने अब यो हाई त कता हो कता उल्टै तल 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 आइरहेछ। अब यसले चाहिँ मार्केटलाई प्रेसर चाहिँ दिन्छ, किनकि ब्याङ्किङ सेक्टर झर्ने, अरू सेक्टरहरू मात्र बढेर चाहिँ इन्डेक्स चाहिँ बढ्दैन। त्यही भएर मैले बारम्बार इन्डेक्सलाई मात्र नहेरौँ होइन, अरू सेक्टर एनालाइसिसहरू पनि गर्नुपर्छ। इन्डेक्स 3200 पुग्नु 3500 पुग्नु भन्दा पनि कुनै सेक्टर चाहिँ अब यो पहिलाको हायर हाईलाई ब्रेक गर्नुभन्दा अगाडि नै यहाँ चाहिँ अरू कुनै सेक्टरले होइन यो पहिलाको हाईलाई भेट्टाउन लागिसकेको छ नि त। भनेपछि अस्तिनको हाईमा अब सपोज मानौँ कुनै एउटा कम्पनी छ भन्यो भने हाइड्रो सेक्टरमा कसैले किनेको हो रहेछ भन्यो भने उसले त पहिलाको यो 3000को इन्डेक्सलाई भेट्टाउनु खोजिसक्यो नि त। भनेपछि कति मान्छे त यहाँ लगभग लसमा थिए भने पनि प्रफिट नजिक त पुगिसके होइन।
भन्नुको अर्थ ब्याङ्किङ सेक्टर नबढ्दासम्म चाहिँ समग्र इन्डेक्स चाहिँ बढ्दैन
मेन ड्राइभ सेक्टरलाई ड्राइभ, जस्तो तपाईँले जब ब्याङ्किङ सेक्टर अलिकति चलमलायो त्यो 2200 भन्ने यति इजिली ब्रेक भयो, अनि त्यसपछि बल्ल के भयो भन्दाखेरि 2400 2500को यात्रा देख्न पाइयो होइन।
भयो।
त्यो सँगसँगै अरू कम्पनी पनि बढे, बुझ्नुभयो होइन।
होइन, सेक्टर वाइज मेरो प्रश्न, सेक्टर वाइजमा अब अरू तपाईँले भने जस्तै विभिन्न सेक्टरहरू अघिल्लो पटकको हाई पनि लगभग लगभग पुग्न लागेको स्थितिमा देखियो र भनेको समग्रमा चाहिँ अब यो ब्याङ्किङ नबढ्दासम्म चाहिँ लगानीकर्ताले बजारले अबको अर्को हाई ब्रेक गर्ला भन्ने त्यो सम्भावना चाहिँ देखिन्न त्यसो भए?
अब अहिलेको हजुर ब्याङ्किङ प्लस लार्ज क्याप कम्पनीहरू, जस्तो हाइड्रोमा पनि लार्ज क्याप हाइड्रोहरू छन् नि त। जस्तो तपाईँको 20वटा कम्पनी मिसाएर 20वटा कम्पनी मिसाएको एउटा हाइड्रोहरू बराबर एउटै हाइड्रो पनि छ नि त त्यहाँ, बुझ्नु भएन।
हो।
त्यो हाइड्रो त बढ्नु पऱ्यो नि त।
भनेको लगानीकर्ताले यो अहिलेको परिस्थितिमा चाहिँ नेप्से इन्डेक्स बढेन भनेर दुःख मनाउ गर्ने कि सेक्टर वाइज गएर त्यसमा फाइदा लिन खोज्ने?
त्यही भएर मैले बारम्बार जोड केमा दिन्छु भन्दाखेरि हामीले चाहिँ नेप्से किन्ने होइन, नेप्से बेच्ने होइन, नकिन्न मिल्छ नबेच्न मिल्छ, सेक्टर पनि नकिन्न मिल्छ नबेच्न मिल्छ।
बेच्न मिल्छ।
अब हामीले सेक्टरभित्र जाँदाखेरि यो सेक्टरमा चाम आयो अथवा मुभ आयो भनेपछि त्यसभित्र पनि हामीले चाहिँ हेर्नुपर्ने कुराहरू भनेको तिनै कुराहरू हुन्। फन्डामेन्टल आफ्नो पाटोमा छ, त्यहाँ चाहिँ हामीले हेर्नु पर्यो भने कोसँग बढी होल्डिङ छ, कुन एभरेज रेटमा बाई गरेको छ, अब घट्यो भने अहिले जो प्लेयर हो अथवा जसले एकुमुलेसन गरिरहेछ त्यो प्रफिटमा छ कि लसमा छ होइन। यी विभिन्न कुराहरू चाहिँ मेन फोकसमा राख्नुपर्छ। नेप्से कति बढ्यो घट्यो भन्दा पनि कुनै कम्पनी कति बढ्यो घट्यो र फेरि बढ्न सक्छ कि सक्दैन, अथवा घट्दाखेरि के कारणले घट्यो, अथवा डिस्ट्रिब्युसन भएर घट्यो कि न्युजहरू अथवा त्यसको नराम्रै कुरा आएर घट्यो कि होइन, यो कुराहरू चाहिँ हामीले छुट्याउन सक्नुपर्छ।
फेरि पनि इन्डेक्सकै कुरा गरौँ, जस्तो अघिल्लो पटक 1800 2200को बिन्दुमा बजार लामो समय घुमिरह्यो, बढ्न खोजे जस्तो गर्ने फेरि घट्ने, त्यो परिस्थिति लगानीकर्ताले झन्डै 2-3 वर्षसम्म पनि त्यही खालको परिस्थितिमा मार्केट घुमिरह्यो।
हजुर,
अहिले तपाईँले भनेअनुसार बजार चाहिँ अहिले सम्भवतः यो 2700-2800को बिचमा बजार घुमिरहेको स्थिति छ, बढ्न खोजे जस्तो तर घटिरहने स्थिति छ। सरसर्ती हेर्दाखेरि यो 2700-2800 बिचको बिन्दु चाहिँ मनोवैज्ञानिक बिन्दुका रूपमा लगानीकर्ताले हेरिरहेको अवस्था पनि छ र तपाईँले बैङ्किङ नबढ्दासम्म र बैङ्किङको अवस्थालाई तपाईँले जसरी चित्रण गर्नुभयो, बजारले त फेरि यो मनोवैज्ञानिक बिन्दु तोड्नका लागि अर्को 2-3 वर्ष कुर्नुपर्ने हो।
त्यसरी भन्न मिल्दैन अहिलेको कन्टेक्समा ठ्याक्कै 2200 र यसलाई चाहिँ त्यही पोइन्टको आधारमा रिलेट गर्न मिल्दैन।
स्ट्रेन्थ चाहिँ के फरक छ त्यति बेला र अहिलेकोमा?
त्यो बेलामा प्राइस साह्रै कम थियो ब्याङ्किङहरू भन्यो भने एकदम तुच्छ भाउमा थिए, 140मा 35मा ब्याङ्किङको सेयरहरू पाइन्थे। अब अहिले स्टिल पनि 220, 40, 45, 300 छ भनेपछि 50% 60% त बढेका छन् ती पनि होइन, नबढेका भन्ने होइनन्, त्यही बढेको भएर इन्डेक्स माथि छ होइन।
हो,
तपाईँको एउटा ब्याङ्क बराबर तपाईँको एउटा सेक्टर छ नेपालमा, कतिवटा एउटा ब्याङ्क छ, त्यो ब्याङ्कको मार्केट क्यापिटलाइजेसन बराबर अथवा त्योभन्दा कम चाहिँ सेक्टरहरू छन् नि त। सो तपाईँलाई गरौँ कुरा उठाउन अलिक गाह्रै हुन्छ।
अथवा तताउन पनि गाह्रै हुन्छ र तातेपछि एउटा रफ्तारमा जान्छ होइन। अब ढिलो सेलाउँछ, घट्ने बेला नि त्यही एकदम प्यानिक तरिकाले अथवा बिस्तारै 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 घटिरहेको देखिन्छ होइन।
सेलाउन पनि ढिलो सेलाउँछ।
अनि जुन हलुका कुराहरू हुन्छ त्यो उड्न पनि छिटो उड्छ, झर्न पनि छिटो झर्छ होइन। यो कुराहरू चाहिँ बुझ्नुपर्छ,
जस्तो अब यो बिचमा मार्केटका धेरै कुराहरू छन्, धेरैले धेरै थरी कुराहरू गर्नुहुन्छ। कतिपयले मार्केट यो समयसम्ममा चाहिँ अब यो बिन्दुमा पुग्छ भनेर ठोकुवाई गर्नुहुन्छ, कतिपयले कतिसम्म पनि भन्ने गर्नु भएको छ भने अहिलेको स्थितिमा, अहिलेको परिस्थितिमा फेरि पनि मार्केट 2200 आउँछ भन्ने पनि हुनुहुन्छ कतिपय चाहिँ। तपाईँले चाहिँ खासमा अब यो मार्केट कहिले बढ्छ भन्ने सन्दर्भमा वा प्रश्नमा यो समयसम्ममा मार्केट यो बिन्दुसम्म पुग्न सक्छ भन्न सकिने वा अनुमान लगाउन सकिने त्यस्तो केही छ?
त्यस्तो केही पनि हुँदैन होइन। अब मेन फोकस चाहिँ आफूले किनेको कम्पनीहरूमा हुनुपर्छ। र तपाईँले चाहिँ के गर्नुहुन्न भने तपाईँले चाहिँ 40-50 वटा कम्पनी राख्नु भएको छ भने 40-50 वटा कम्पनीलाई ट्र्याक गर्न असम्भव छ के। भनेपछि तपाईँ के गरिरहनु भएको छ भने लकलाई चाहिँ छोडिदिइरहनु भएको छ। एक दिन मार्केट बढ्छ अनि मेरो पनि सबै बढ्छ होइन, तर बढेको बेला फेरि बेच्न सक्नुहुन्न, उहाँहरू नै धेरै लोभ गर्नुहुन्छ होइन। अनि जब घट्छ, घटेको बेला किन्न डराउनुहुन्छ होइन। यो प्रविधि भइरहेको हुन्छ। त्यही भएर हामीले चाहिँ मेन फोकस भनेको कम्पनीमा गर्नुपर्छ होइन। अब त्यहाँ आइरहेको बाइङ भोल्युमलाई, सेलिङ भोल्युमलाई गर्नुपर्छ होइन। अनि इन्डेक्सलाई नै गर्नुपर्छ, नगर्ने भनेको होइन, किनकि इन्डेक्सले ड्राइभ गरेको हुन्छ अलमोस्ट धेरै लगानीकर्तालाई। ल इन्डेक्समा प्यानिक आयो भनेपछि लगानीकर्ताले फेरि प्यानिक रूपमा जुन रेटमा पाए त्यो रेटमा सेल गर्ने चलन पनि छ। त्यो हुँदा हुँदै पनि कति कम्पनीहरू आजको दिनमा होइन 25-26 अङ्क घटेर अहिले तपाईँको 15 अङ्कमा रिकभर भयो। त्यो हुँदा हुँदै नि कति कम्पनी त बढेका छन् नि होइन।
हो।
त्यहाँ त केही न केही डाइनामिक्स छ, त्यो चाहिँ हामीले डाइनामिक्स चाहिँ पत्ता लगाउन कोसिस गर्नुपर्छ।
अब लगानीकर्ताका प्रश्नतर्फ लागौँ। एकजना लगानीकर्ताले सोध्नु भएको छ, यो मार्केट एनालाइसिसका विषयमा वा मार्केट हेर्ने विषयमा, टेक्निकल्ली कसरी हेर्ने विषयमा विमोद सरले धेरै सिकाउनु भएको छ। मार्केट एनालाइसिस गर्दा चाहिँ विमोद सरले के के हेर्नुहुन्छ भनेर सोध्नु भएको छ।
यस्तो मैले चाहिँ मेनली सुरुमा हेर्ने भनेको, जस्तो अब मैले chukul.com आएर खोलेँ भने म सुरुमा के हेर्छु भन्दाखेरि सुरुमा है म चार्टलाई भन्दा पनि चार्ट पनि हेर्छु, नहेर्ने होइन, इन्डिकेटरहरू पनि हेर्छु, प्राइस एक्सन नै हेर्छु। सुरुमा मैले के हेर्छु भन्दाखेरि चाहिँ कहाँ भोल्युम कसरी आयो भनेर आइडेन्टिफाई गर्न ट्राई गर्छु। त्यही भएर मैले चाहिँ सुरुमा ब्रोकर समरीमा जान्छु। ब्रोकर समरीमा गइसकेपछि यहाँ कुन ब्रोकरले कति बाई गरेछ, सेल गरेछ यहाँबाट हेर्न सकिन्छ। त्यसपछि म यो नेट होल्डिङमा क्लिक गर्छु र यहाँ आज सबभन्दा बढी बाई चाहिँ कसले गरेछ भनेर देखियो भने यहाँ 58 भनेर देखियो। भनेपछि अब म 58मा राइट क्लिक गरेर नयाँ ट्याबमा ओपन गर्छु प्रायमा होइन। भनेपछि 58 ब्रोकरले आज पर्चेसिङ साइडमा चाहिँ सबैभन्दा धेरै के किनेछ भनेर चाहिँ यहाँबाट म निकाल्छु। यो चाहिँ अब 4 करोड 63 लाखको किनेको छ 479को एभरेजमा। भनेपछि यो चाहिँ मेरो के भयो, वाच लिस्टमा भयो। त्यसपछि अर्को कम्पनी छ, अर्को कम्पनी छ, टप 5 भित्र कुनै पोटेन्सियल छ भने म त्यहाँबाट हेर्छु। र मलाई चाहिँ यही उसमा चाहिँ सेक्टर वाइज एनालाइसिस गर्न मन लाग्यो। सपोज डेभलपमेन्ट ब्याङ्क भन्यो भने डेभलपमेन्ट ब्याङ्कमा आज यो ब्रोकरले चाहिँ 2 करोड 45 लाख ए यो किनेछ भनेपछि मेरो सेक्टर डेभलपमेन्टमा चाहिँ चान्स यदि आउँदैछ भनेपछि म त्यतातिर हेर्छु। ल सपोज मलाई चाहिँ हाइड्रो पावर हेर्न मन लाग्यो नि यहाँबाट, ए हाइड्रो पावरमा यो रहेछ भनेर चाहिँ यहाँबाट यसरी चाहिँ फर्स्टमा एनालाइसिस गर्छु होइन। अब त्यसपछि अहिले यो मैले सरसर्ती भने यहाँबाट एउटा दुईवटा कम्पनीहरू पिक गर्छु। अनि त्यसपछि अर्को ब्रोकर म हेर्छु, किनकि 19 करोड बाई छ, 14 करोड बाई छ होइन, 6 करोड भनेपछि अब यो 14 करोड भोल्युम चाहिँ बाइङमा आएको भोल्युम कहाँबाट आएछ त? ए यो कम्पनीमा 5 करोड 90 लाखको चाहिँ बाइङ भएछ होइन। बाइङ त तपाईँको 6 करोडै भयो, अलिकति 10,000 किता यो के अरे यति जति सेल हुँदाखेरि चाहिँ होइन, त्यही पनि 76K हजार किता चाहिँ होल्डमा छ भन्ने भयो।
अनि अर्को अर्को म यसरी हेर्छु। भनेपछि फेरि यसलाई पनि यो मेरो वाच लिस्टमा पर्न सक्ने भयो हैन। र यसको भोलाइ अब यसको इन डिटेल त म फेरि हेरिहाल्छु। यसको अब सपोज यसकै हेर्नु पर्यो भने म फेरि यसको चाहिँ इन डिटेल यो कम्पनीमा राइट क्लिक गरेर अथवा त्यहीँ खोलेर म हेर्छु हैन। हेर्दाखेरि फेरि म कहाँ जान्छु, अब यहाँबाट सट्ट चार्ट पनि देखियो हैन, ट्रेन्ड लाइन ब्रेक भए पनि देखियो, यो कुराहरू एनालाइसिस त गर्छु गर्छु हैन। सपोर्ट कहाँ छ, रेजिस्टेन्स कहाँ छ, अब यहाँबाट अटो पनि आइरहेको हुन्छ, यहीँबाट हेर्छु। अब त्यो हेरिसकेपछि म के हेर्छु, फेरि डिमान्ड एन्ड सप्लाईकै पार्ट हो, ब्रोकरमा जान्छु। ए आज 47% चाहिँ बाई भएको रहेछ यसले, अनि सोल्ड चाहिँ 39बाट आएको रहेछ, यति रहेछ। भनेपछि अब फेरि होल्डिङमा गएर हेर्दाखेरि ओहो 70% होल्डिङ रहेछ। भनेपछि अब मैले यसलाई चाहिँ वाच लिस्टमा राख्ने प्रोबेबिलिटी बढ्दै गयो हैन। अब रिलिज साइडमा जाँदाखेरि चाहिँ नर्मल नर्मलै रहेछ, भनेपछि एउटै ब्रोकरबाट 70% बाई रहेछ। अब यति हेरेर पुग्यो त पुगेन। त्यसपछि फेरि म इन डेप्थ त्यसको चाहिँ इन डिटेलमा जान्छु। भनेपछि लास्ट 1 मन्थको डेटामा हेरेँ, ए 2,57,000 किता, यसको बाइङ व्याक त 799 रहेछ, तर अहिले यसको व्याक चाहिँ 789 रहेछ। अब मार्केटमा अहिले यसको प्राइस चलिरहेछ कति, 773। भनेपछि जो अपरेटर छ त्यो अपरेटर चाहिँ यसमा लसमा गयो भन्ने थाहा भयो। अब लसमा गएपछि अब यो ठुलो भोल्युममा त ठुलो लस लाग्छ कि चाहिँ अब ब्रोकरले फोर्सफुल सेल गराउनु पर्यो, अथवा मैले यहाँ रिकमेन्ड गर्न खोजिरहेन। भनेपछि जो कम्पनीमा अपरेटर लसमा गएको छ त्यो कम्पनीलाई त फेरि कुनै टाइममा एउटा टाइममा कन्सोलिडेट गराएर फेरि माथि लान त ट्राई गर्छ। भनेपछि यो मेरो वाच लिस्टमा पर्ने प्रोबेबिलिटी बढ्यो हैन। अब त्यसपछि म यति मात्रै हेर्दिनँ, त्यसपछि म यो एक वर्षको डेटा लाएर पनि हेर्छु हैन। अनि त्यसपछि आजकै करेन्ट कन्टेक्स्ट हेर्ने हो भने बल्क ट्रान्जेक्सनमा के के भएछ त्यो हेर्छु। जस्तो बल्क ट्रान्जेक्सनमा सेल भएछ, अब यो चाहिँ लाइफ टाइममै आइरहेको हुन्छ। जस्तो 1/14 यो, अब यसमा सर्किट रेन्ज पनि खुल्यो कि खुलेन, आज खुल्या रहन्छ हैन। अब ब्रोकर हेरेँ, अब एकुमुलेसन डिस्ट्रिब्युसनबाट मलाई यो 6 मन्थमा लगाएर ठ्याक्कै हेरेँ, ए यति नै रहेछ। 3 मन्थ्स लाउँदाखेरि पनि ल 19 करोड जति लगानी गरेर रहेछ भन्ने चाहिँ टेन्टेटिभली मलाई के भयो, आइडिया भयो। अब 19-20 करोडको ठ्याक्कै ट्रु एमाउन्ट त आउँदैन, टेन्टेटिभ एमाउन्ट आउँछ, रेट पनि यहाँ के आउँछ, टेन्टेटिभ रेट आउँछ हैन। भनिसकेपछि हामीले के गर्न सक्यौँ, यसरी वाच लिस्टमा यसलाई राख्न सक्यौँ। अब त्यसपछि टेक्निकल इभेन्टहरू हेर्न खोज्छु। यसमा चाहिँ कुनै टेक्निकल, जस्तो आज चाहिँ सेलिङकै इभेन्ट फर्म भएछ हैन, close price below 20 day moving average, अहिले हामीले ट्रेन्ड लाइनबाट पनि देखिसक्यौँ। हिजो चाहिँ एमएसिडी नेगेटिभ क्रसओभर भएर छ, त्योभन्दा अगाडि अझै पिभोटबाट तल झरेर छ हैन। अब 3 दिन भएछ नेगेटिभ टेक्निकल डेटाहरू यसमा आउन थालेको। अब फन्डामेन्टल हेर्न मन लाग्यो भने फन्डामेन्टल फेरि म यहाँबाट हेरिहाल्छु हैन, कुनै पनि कम्पनीको। अब फन्डामेन्टल ट्रेन्ड हेर्न मन लाग्यो भने म फेरि फन्डामेन्टल ट्रेन्ड के छ त यसको विगतदेखि भनेर हेर्छु। अब डिभिडेन्ट हिस्ट्री अनि अनाउन्समेन्टहरू केही छ भने यही फन्डामेन्टलको सब ट्याबहरूमा गएर हेर्छु। अब डिटेल हेर्न मन लाग्यो भने फेरि आजको है, आजको हिजोको फ्लोर सिटै एनालाइसिस गर्छु, के भएको रहेछ त, 65ले कहाँ कसरी किनेछ भनेर हैन। अब यहाँबाट चाहिँ आज 1000 किताबभन्दा ठुलो भोल्युममा कुन कुन भएछ हैन त्यो निकाल्छु, अनि 1000 प्लसभन्दा ठुलो किताबमा कुन कुन भएछ त्यो निकाल्छु। अब त्यसपछि यहीँ ब्रोकरमा गएर यसको चाहिँ डिटेल हेर्न मन लाग्यो भने म के हेर्छु, फेरि ब्रोकर एनालिटिक्स इन्ट्राडेमा जान्छु, कुन टाइममा कसरी बाई भयो कसरी सेल भयो। अहिले 11 बजीदेखि 3 बजेसम्मको डेटा आयो। यो डेटा र तपाईँको ब्रोकर एनालिटिक्समा आउने डेटा अलमोस्ट सेमै भयो हैन। अब कुन टाइममा के के भएको छ, अब यहाँ मैले टाइम चेन्ज गरेर हेर्न मिल्यो हैन। 1 बजीदेखि के भएर छ, 2 बजीदेखि के भएर छ, कुन ब्रोकरले दियो अथवा कुन ब्रोकरले बाई गर्यो। अनि मलाई इन डिटेल हेर्न मन लाग्यो भने यहाँ सर हेर्छु हैन। 2:57 ए यहाँबाट बाइङ 65ले गरेर छ, यो गरेर छ, यो गरेर छ, यति यति भोल्युम, अनि सेलिङ चाहिँ कसले गरेर छ भन्नु पऱ्यो भने यो टाइममा ए यति नै किता यसरी चाहिँ बेचिरहेको छ।
अब यति हेरिसकेपछि चाहिँ तपाईँलाई एउटा जेनरल नलेज हुन्छ कम्पनीको, अनि प्लस अरू पनि। भनेपछि सुरुमा फिल्टर त लाउनु पर्यो। अब मैले अघि भने तपाईँको कहाँ आएँ म, फेरि म एकचोटि भनिदिन्छु, ब्रोकर जोनमा आएर ब्रोकर समरीमा गएर टप 3टा 4टा हेरेँ। अब त्यसपछि म अर्को के हेर्छु भन्दाखेरि चाहिँ म ब्रोकर फेभरेटमा जान्छु। त्यसपछि त्यो एनालाइसिस गरिसकेपछि म ब्रोकर फेभरेटमा जान्छु र ब्रोकर फेभरेटमा पनि होल्ड लिस्टमा जान्छु। आज कुन कुन कम्पनीमा चाहिँ कुन एमाउन्टमा कति कति किता होल्ड भने अघिकै डेटा यहाँ आयो नि त। भनेपछि अब यो वाच लिस्टमा त बस्यो बस्यो, अब यो वाच लिस्टमा बस्यो, यसको बाइङ गर्नु पऱ्यो भने बाइङ टार्गेट यो हो, अथवा सेलिङ गर्नु पऱ्यो भने यो विभिन्न त्यहाँ टेक्निकल्ली कहाँनिर बाई छ सेल छ अथवा त्यो जोनहरू आइडेन्टिफाई गर्ने कामहरू त गरिहाल्छु होइन, त्यो नेक्स्ट पार्ट भयो। अनि त्यसपछि यहाँ आयो अर्को, अब यो ब्रोकर फेभरेटको होल्ड लिस्टमा आजको, त्यसपछि यो आयो, यो कम्पनीलाई गएर फर्दर एनालाइसिस गर्छु, यति किता ए अहिले पनि आएको थियो यो 58को ऊ भनेर होइन। अर्को आयो कम्पनी त्यो पनि हेर्छु, अर्को आयो कम्पनी त्यो पनि हेर्छु, अर्को आयो फेरि त्यो पनि हेर्छु। भनेपछि यी 5-6 वटा कम्पनी ट्रेडको लागि चाहिँ एज अ भोल्युमको हिसाबले पनि तपाईँले 50 लाख 60 लाख 70 1 करोडसम्मको ट्रेड गर्नलाई यिनीहरू चाहिँ के भयो, त्यति प्रब्लम भएन भन्ने चाहिँ देखिन्छ। अब लो भोल्युममा चाहिँ हामीले गर्न सक्दैनौँ। अनि त्यसपछि फेरि हेर्छु के भन्दाखेरि ब्रोकर फेभरेट प्रो विगत एक हप्तादेखि चाहिँ होइन, एक हप्तामा 35% भन्दा बढी होल्ड भएका कम्पनी त्यहीँ आयो कि आएन भनेर हेर्छु होइन। जस्तो यी कम्पनीहरू आइरहेछ अहिले होइन, अब 25 गरिदिउँ अझ बढ्छ होइन। भनेपछि एक हप्ताको आयो, म कहिलेकाहीँ यसलाई 2 हप्ता गर्छु, सर्ट ट्रेडहरू गर्नु पऱ्यो भने 3 हप्ता गर्छु, उसको वाकहरू कति हो त्यो निकाल्न कोसिस गर्छु होइन। र यसरी चाहिँ मेनली यो कुराहरू हेर्छु। अब त्यसपछि फेरि broker holding, top release, sector wise त्यही कम्पनी रिलिज साइडमा कसले कति गरिरहेछ, होल्डिङमै छ कि छैन, त्यो विभिन्न एनालाइसिस गरेपछि बल्ल एउटा कम्पनी चाहिँ निस्किन सक्छ। त्यसरी चाहिँ मैले एनालाइसिस गरेर आउँछु। मेनली भोल्युम लेभलको एनालाइसिस, ट्रेड, सानो सानो ट्रेड, सर्ट टर्म ट्रेडहरू गर्नको लागि चाहिँ यसरी मैले गरेर आउँछु।
यो अर्को प्रश्न, यो सर्किट रेन्ज र लाइभ प्रोबेबल सर्किटमा चाहिँ के फरक छ?
जस्तो कुनै पनि प्लेयरले तपाईँको लाइभ सर्किट रेन्ज भनेको के हो भन्दाखेरि चाहिँ कुनै पनि प्लेयरले तपाईँको के गर्न सक्छ, रेन्ज ओपन गर्न सक्छ। त्यो रेन्ज ओपन हुने बित्तिकै लिस्ट चाहिँ कहाँ आउँछ, यहाँ आउँछ है। अनि यो भनेको लाइभ सर्किट रेन्ज, यसमा धेरै कम्पनी आउँछ, जति पनि आउन सक्छ। जस्तो यो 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 आयो होइन, जतिचोटि चाहिँ सर्किट हामीले सेटअप गरेको सर्किट भ्यालु छ त्यो भ्यालुभन्दा माथि जाने बित्तिकै यहाँ लिस्ट एड भएको भइ गर्छ होइन। र यो लाइभ प्रोबेबल सर्किट लिस्ट भनेको चाहिँ हाम्रो सिस्टमले के गर्छ भन्दाखेरि त्यही सर्किट रेन्जमा आएका कम्पनीको लिस्ट मध्येबाट चाहिँ हाम्रो भित्र एउटा सर्टन क्यालकुलेसन हुन्छ, त्यो क्यालकुलेसनले चाहिँ भनिदिन्छ कि अब कहिले जस्तो आज यो योमा कम्प्लिट भयो, यो योमा कम्प्लिट भएन भनेपछि यो चाहिँ आज कम्प्लिट हुने सम्भावना छ है। यो रेन्ज पनि खोलिया छ, अहिले प्राइस तल पनि छ, तल छ भनेर त भन्दैन यसले, त्यो पनि राख्नु पर्ला होइन। सपोज सर्किट रेन्ज चाहिँ ओपन भयो, प्राइस चाहिँ तलै छ भनेपछि त्यो तल छ भन्ने पनि एउटा चाहिँ राख्नु पर्ला, अहिले ठ्याक्कै कुरा आयो। अनि त्यसपछि यहाँ चाहिँ लाग्न सक्छ है भनेर आउने लिस्ट चाहिँ लाइभ प्रोबेबल सर्किट लिस्ट हो। यो लाइभ टाइममा आइरहेको हुन्छ। यो 3 बजेदेखि पनि तपाईँको यो के हुन्छ भन्दाखेरि हरेक टाइममा चाहिँ अपडेट भइरहेको हुन्छ होइन। जस्तो यो 3 बजे आउनुपर्छ भन्ने आवश्यक होइन, अरू बेला पनि आउन सक्छ।
यो अर्को प्रश्न चाहिँ यो प्रपरली चाहिँ पोर्टफोलियो ट्र्याक गर्न के गर्ने भनेर एकजना लगानीकर्ताले सोध्नु भएको छ।
अलिकति उसमा छ होइन। पहिला चाहिँ हाम्रो यो जुन पोर्टफोलियो जोन थियो होइन, पोर्टफोलियो जोनमा जानुभयो भने चाहिँ यो हाम्रो पोर्टफोलियो ट्र्याकिङ सिस्टम हो, चुकुलको मेरो वर्थ भन्ने हो होइन। अब यहाँ मेरो वर्थमा गएर चाहिँ तपाईँले के गर्न सक्नुहुन्छ भन्दाखेरि आफ्नो पोर्टफोलियोहरू ट्र्याक गर्न सक्नुहुन्छ। यहाँ लगइन, अब पहिला चाहिँ के थियो भन्दाखेरि चाहिँ अब अहिले एकचोटि अहिले लगइन नगरौँ होइन, फेरि पोर्टफोलियो नै खुल्ला होइन। अब तपाईँको के भन्दाखेरि पहिला चाहिँ एउटा मात्र पोर्टफोलियो ट्र्याक गर्न मिल्थ्यो। हाम्रोमा चाहिँ के छ भन्दा ब्रोकरले जुन एसएमएस पठाउँछ नि, त्यो एसएमएस जुन आउँछ त्यसलाई चाहिँ तपाईँलाई ट्र्याक गर्ने किन गाह्रो भइरहेको हुन्छ भन्दाखेरि रेगुलर ट्रेड गर्नेहरूलाई चाहिँ के गाह्रो हुन्छ भन्दा त्यो मेन्टेन गर्न गाह्रो हुन्छ कि। 5 दिन कतै जानुभयो, बाहिरबाट ट्रेड गर्नुभयो भने एक्सेलमा ल्याएर हाल्नलाई फेरि महाभारत हुन्छ होइन, एकदम गाह्रो भइरहेको हुन्छ।
हो।
र मेरो एक्चुअल इन्भेस्टमेन्ट कति भयो र मेरो अहिलेको एक्चुअल नेटवर्थ कति छ भनेर पत्ता लाग्दैन होइन। तर यहाँनिर चाहिँ हामीले के गरिदिएको छ भन्दाखेरि त्यो एसएमएस कपी पेस्ट गर्ने सिस्टम छ। पहिला एउटा मात्र मान्छेको चाहिँ पोर्टफोलियो ट्र्याक हुन्थ्यो, अलिकति अहिले कन्स्ट्रक्सनमै चाहिँ केही केही इस्यु पनि हुनसक्छ होइन। अब चाहिँ मल्टिपल मान्छेहरूको पनि त्यहाँनिर के गर्न सकिन्छ, पोर्टफोलियो एकमुष्ट वाक पनि निकाल्न सकिन्छ, अरू थोक पनि हेर्न मिल्छ। त्यसदेखि बाहेक त्यहाँ तपाईँले ब्याङ्क भनेर चाहिँ हाल्न मिल्छ। सपोज तपाईँले 1 करोड छ, 1 करोड चाहिँ त्यहाँ डिपोजिट गर्नुभयो र यसको इन्ट्रेस्ट यति छ भनेपछि त्यहाँ त इन्कम भयो नि, त्यो इन्कम पनि अब यसले चाहिँ ट्र्याक गर्न थालेको छ। त्यो तपाईँको चाहिँ इन्ट्रेस्ट इन्कम जति हुन्छ 3%, त्यसलाई अपडेट गर्नु पऱ्यो। 3बाट 5 पुग्यो भने तपाईँले त्यहाँ गएर एडिट गरेर 5 बनाउनु पऱ्यो। कसैले फिक्स डिपोजिटमा राखेको हुन्छ, फिक्स डिपोजिटको त्यहाँ यो फिक्स डिपोजिटको हो भनेर एड गर्यो भने त्यो पनि इन्कममा आउँछ। अब सेयर बजारबाट आएको इन्कमहरू अथवा लसहरू त्यहाँ आउँछ। अर्को भनेको तपाईँको अब लोन एकाउन्ट, अब लोन एकाउन्ट पनि तपाईँले त्यहाँ एड गर्न मिल्छ होइन। र लोन एकाउन्टबाट ब्रोकर कहाँ पठाउनु मिल्छ, फेरि ब्रोकर कहाँबाट त्यही पैसा लोनमा हाल्न मिल्छ। भनेपछि लोनमा चाहिँ कति खर्च हुँदैछ र भइरहेछ भन्ने कुरा पनि अब त्यहाँ प्रपरली ट्र्याक हुन्छ। सो मेनली अब जुन आफैलाई चाहिएको हुन्छ, मैले चाहिँ त्यही कुरा बनाउने हो। म आफू लोन पनि लिन्छु होइन, कहिलेकाहीँ ब्रोकरसँग उधारो पनि हुन्छ कहिलेकाहीँ, अनि कहिलेकाहीँ लिनु पनि हुन्छ। त्यो कुरो त थाहा हुँदैन ठ्याक्कै होइन। अब त्यो कुरा ट्र्याक गर्नको लागि चाहिँ त्यहाँ हालेर राख्यो भने ब्रोकरसँग लिनु छ कि दिनु छ, मेरो लोनको इन्ट्रेस्ट लगभग यति भयो होला तिर्नलाई, यो तिर्नुपर्ने छ होइन, मेरो डिपोजिटबाट यति पैसा आयो, यो चाहिँ प्रपरली एउटा इकोसिस्टम जस्तो बनाउन कोसिस गरिरहेछौँ, बनेको पनि छ, टेस्टिङ फेजमा छ। पहिला एउटाको मात्र मिल्थ्यो भने अब मल्टिपल मान्छेकै मिल्ने बनाउन लाग्छौँ।
अब केही चुकुल सम्बन्धित प्रश्नहरू पनि छन्।
हजुर
यो प्रश्न चाहिँ युट्युबमा गर्नुभएको लगानीकर्ताले, एकजना लगानीकर्ताले युट्युबमा गर्नुभएको थियो।
हजुर हजुर
यो चुकुलले चाहिँ डाटाहरू लिमिटेड गर्यो, पैसा तिरेर पनि डेटाहरू प्रशस्त हेर्न पाइएन भने त के अर्थ भएर भनेर प्रश्न गर्नुभएको छ।
हजुर, यो मैले बुझेँ उहाँको इस्यु। पहिला चाहिँ यो इस्यु हो हाम्रो चाहिँ के थियो भन्दाखेरि प्राइसिङमा जानुभयो भने बेसिकमा चाहिँ सर्टन फिचरहरू आउँथेन होइन, अनिखेर अलिकति एक्स्ट्रा फिचर गोल्डमा आउँथ्यो, अलिकति एक्स्ट्रा डायमन्डमा आउँथ्यो, अनि त्यसपछि अझ बढी चाहिँ डायमन्ड प्लसमा आउँथ्यो होइन। तर अहिले चाहिँ के भन्दाखेरि यो एसएमएस पठाउने बाहेक अलमोस्ट जुन फिचरहरू डायमन्ड प्लसमा छ, एउटा डाइभर्जेन्स सिग्नल बाहेक होइन, डाइभर्जेन्स सिग्नल बाहेक सबै कुरा चाहिँ हामीले बेसिकमै राखिदिएको छ। सो अब डेटाको लिमिटेसन भएन, अब बेसिक लिनु र डायमन्ड प्लस लिनु एउटै हो। ओन्ली के डिफ्रेन्स हो भन्दाखेरि चाहिँ नम्बर अफ डेज चाहिँ फरक हो। डायमन्ड प्लस भने एक वर्षसम्म भयो, अलिकति सस्तो पर्ने भयो हिसाब गर्दै जाँदा। अब बेसिक भनेको चाहिँ तपाईँको के हुने भयो, अलिकति त्यो एक वर्षको भन्दा अलिकति महँगो जस्तो चाहिँ देखिन्छ, तर फिचर वाइज चाहिँ अब जे डायमन्ड प्लसमा छ त्यही कुरा चाहिँ बेसिकमा gold, silver, diamond month package छानी छानी गर्न सक्ने बनायो।
यो का
प्लेटिनियममा चाहिँ अलिकति बढी फिचर छ, अलिकति धेरै महँगो पनि देखिन्छ। त्यही प्लेटिनियमलाई देखाएर चुकुललाई चाहिँ महँगो भयो महँगो भयो भन्नुहुन्छ, तर हामीले प्लेटिनियम फिचरमा त लाइफ टाइममा जुन बल्कमा बाई आइरहेको हुन्छ, सेल आइरहेको हुन्छ, यो कम्पनी बाई भयो यति रेटमा भन्ने कुरो त एसएमएसमा आउनु पऱ्यो नि, त्यो एसएमएसमा जान्छ।
धेरैले भन्नुहुन्छ।
एसएमएसको कस्टिङै धेरै हुन्छ। त्यो तपाईँको अस्ति 30 अर्बको भोल्युम आउँदाखेरि चाहिँ 400-500 वटा एसएमएस जान्थ्यो अस्ति भर्खरको कुरो। अहिले एकजना युजरलाई, एकजना क्लाइन्टलाई, अनि अहिले चाहिँ त्यो चाहिँ भोल्युम कम आएर अलिकति कम जान्छ, तर भोल्युम बढ्ने बित्तिकै त गइहाल्छ।
एक दिनमै एकजनालाई एक दिनमा। अब यो चुकुल सम्बन्धित यो हामीले जसरी कार्यक्रम पछिल्लो लामो समयदेखि गरिरहेछौँ, यसमा तपाईँले विभिन्न टेक्निकल कुराहरू सिकाउनुहुन्छ, बजारमा एनालाइसिस कसरी गर्नेदेखि लिएर बजारलाई प्राविधिक रूपमा विश्लेषण गरेर पनि देखाउनुहुन्छ। यो बिचमा चाहिँ धेरैजनाले प्रश्न सोध्नु भएको छ, यो चुकुल चलाउन चाहिँ कसरी सिक्ने भनेर प्रश्न गर्नुभएको छ।
ए होइन, एकदम त्यो भन्नै पर्ने कुरो थियो होइन।
हामीले एकचोटि लगभग 10-10 हजार लिएर चाहिँ 3 दिनको ट्रेनिङ दिएको थियौँ होइन, चुकुल चलाउने कसरी अथवा ओभरअल मार्केटको फन्डा के हो।
चुकुल चलाउन
मैले त अहिले जति भने पनि एउटा लिमिटेड कुरा भन्छु नि त, त्यो चाहिँ डेडिकेटेड 3 डेजको ट्रेनिङ थियो, लगभग 3-3 घन्टाको ट्रेनिङ थियो। त्यो ट्रेनिङलाई चाहिँ हामीले भिडियो ट्युटोरियल बनाएर हालिदिएको छ। अलिकति क्वालिटी नराम्रो होला, साउन्ड अलिकति होला, तपाईँले चाहिँ हेडफोन लाएर मजाले हेर्नुभयो भने चाहिँ यो चुकुल ट्रेनिङ भनेर छ, चुकुल ट्रेनिङ 1 2 3 यो 3 दिनको ट्रेनिङ हो, जसलाई चाहिँ हामीले 10-10 हजार लिएर चाहिँ यो ट्रेनिङ दिएको थियौँ होइन। त्यसपछि हामीले यो जुन कन्टेन्ट बन्यो, अब कन्टेन्टै बनिसकेपछि किन फेरि अर्कोलाई चाहिँ ट्रेनिङ दिएर त्यही कुरा किन सिकाउनु, यहीँ राखिदिनु भनेर चाहिँ हामीले यहीँ राखिदिएका छौँ, जसको अलिकति भ्यालु पनि होला भन्ने चाहिँ मलाई लाग्छ। यो तिनवटा ट्रेनिङ हेर्नुभयो भने ओभरअल मार्केटको फन्डा डाइनामिक्सहरू थाहा हुन्छ। अब यहाँ कसैलाई एकाउन्ट क्रिएट गर्न गाह्रो भयो अथवा यो लाइभ हट स्टक भने के, लाइभ सर्किट सेटअप भने के, प्रोबेबल सर्किट लिस्ट भने के, यस्तो यस्तो कुरा चाहिँ लाइभ टाइममा बाई सेल डिसिजन लिनै पर्ने कुराहरू के के हो होइन, मार्केट समरी, फ्लोर सिट जुन फिचरहरू छ त्यो विषयमा चाहिँ यहाँ डिटेलमा टपिक वाइज हामीले सकेसम्म कभर गरेर राखिदिने कोसिस चाहिँ गरेको छौँ। सो अब सिक्न पर्यो भने चाहिँ यहीँ आएर क्लिक गऱ्यो भने युट्युबमा जान्छ, युट्युबमा गएर चाहिँ सिक्न सकिन्छ।
भनेको तत्कालका लागि फिजिकल्ली ट्रेनिङको त्यस्तो कुनै प्लान छैन।
होइन, हामीले फिजिकल ट्रेनिङ पनि दियौँ, भर्चुअल ट्रेनिङ पनि दियौँ र त्यही कुरालाई रेकर्ड गऱ्यौँ होइन। रेकर्ड गरिसकेपछि फेरि अर्को मान्छेलाई बोलाएर 10,000 लिएर तपाईँले फेरि त्यही ट्रेनिङ किन दिनु पर्यो होइन, त्यहाँ त्यही कुरालाई राखिदिएको छ। अब मान्छेले अलिकति जागरुक भएर एकचोटि हेऱ्यो भने नबुझेला होइन, किनकि अलिकति कुराहरू छुट्न सक्छ नि त। त्यो भन्न खोजेको फेरि बोल्दा बोल्दैको बुझ्न पनि पर्छ क्या, कति डाइनामिक्सहरू हुन्छ मार्केटको, त्यो कुरालाई चाहिँ अलिकति इनडेप्थ भन्न खोजेको छ।
हो।
त्यो कुरा हेर्नुभयो भने सजिलो हुन्छ।
अब अर्को लगानीकर्ताको प्रश्नतर्फ लागौँ। एकजनालाई चाहिँ यो खास गरी अपरेटरले सेयर बजारमा आजभोलि बिओ टु बिओ सेयर ट्रान्सफर गरेर कारोबार गर्छन् भनेर भन्नुभएको छ। यसलाई अलिकति सबैले बुझ्ने भाषामा यो के हो र कसरी हुन्छ भन्ने विषय पनि बुझाइदिनु न।
धेरैलाई थाहा नहुन सक्छ बिओ ट्रान्सफर भनेको। बिओ ट्रान्सफर भनेको चाहिँ जुन हाम्रो एउटा ब्रोकरबाट होइन अर्को ब्रोकरमा चाहिँ आफ्नो सेयर मुभ गराउने प्रोसेस हो। अब त्यसमा चाहिँ सर्टन एउटा प्रोसेस छ, त्यो फुलफिल भयो भने ब्रोकरले नाइ भन्दैन, एउटा ब्रोकरबाट अर्को ब्रोकरमा चाहिँ मुभ गरेर लान मिल्छ। यदि ब्रोकरसँग सिआरै छ भने त त्यो सेयर त तपाईँको सम्पत्ति हो, मेरो सम्पत्ति म यहाँ लान्छु भन्न पाइन्छ। तर डिआर छ भने चाहिँ हत्तपत्त ब्रोकरहरूले गर्दैनन् होला भन्ने मलाई लाग्छ। अनि जुन उहाँले सोध्नुभयो अपरेटरहरूले बिओ टु बिओ ट्रान्सफर गरेर चाहिँ सेयर बेच्छन् भनेर लास्ट युट्युब भिडियोको कमेन्टमा छ जस्तो लाग्छ।
हो।
त्यो भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ अब सपोज एउटा ब्रोकर छ, 60 नम्बर ब्रोकरले किनेको किनेको किनेकै देखिन्छ भनेपछि एकुमुलेसन त ह्युज देखिन्छ, ए ल एकुमुलेसन छ भन्ने बुझिन्छ। तर कहिलेकाहीँ के हुनसक्छ भन्दाखेरि अब त्यही ब्रोकरबाट सेल आयो भने त मासले पनि त हेरिरहेछ नि त, यसले एकुमुलेट गरिरहेको थियो यो रेटमा, अब बेच्न थाल्यो भनेपछि हामी पनि बेचौँ भनेर जान सक्छन् नि। सो त्यो फन्डाबाट बच्नलाई चाहिँ अब कोही कोही, सबै त होइन, अपरेटरहरूले के गर्छ भन्दा बिओ ट्रान्सफर गर्छन्। अब 25बाट किनेको छ भने 30मा लान्छन्, 30बाट किनेको छ भने 40मा लान्छन्। सो अन्तबाट चाहिँ के गर्न मिल्छ, सेयर सेल चाहिँ गर्न मिल्छ त्यसरी पनि।
अब हामी अन्तिमतिर पनि छौँ।
हजुर
यो टेक्निकल्ली रूपमा तपाईँले बजारलाई विभिन्न कोणबाट विश्लेषण त गर्नुभएको छ। सकेसम्म हामीले धेरै लगानीकर्ताको प्रश्नलाई सम्बोधन गर्ने प्रयास हिजो पनि गर्थ्यौँ, आज पनि गऱ्यौँ र भोलि पनि गरिरहनेछौँ।
हजुर।
जाँदा जाँदै अन्तिममा अब यो सरकार परिवर्तनको हल्ला पनि कता कता गाईगुई गाईगुई सुनिन्छ। यो अहिलेको जुन गठबन्धनको सरकार छ, यो माघ वा फागुनसम्ममा मात्रै यो भन्ने पनि कतिपयले त्यो अनुमान टुक्का लगाउनुहुन्छ। धेरैजनाको प्रश्न चाहिँ अहिले मार्केटको स्थिति हेर्दाखेरि तपाईँले भने जस्तै ठ्याक्कै अहिले के गर्ने भन्ने अवस्थामा त छैन, र पनि त्यो समयमा यदि अहिले चलेको यो हल्ला जस्तै मार्केट, विशेष गरी मार्केटलाई प्रभाव पार्न सक्ने जुन राजनीतिक उथलपुथल केही भइदियो वा अहिलेको वर्तमान सरकार ढल्यो भने चाहिँ बजार के हुन्छ?
जस्तो लास्ट विक मोनिटरी पोलिसी आयो, केही पनि आएन। धेरैको अनुमान थियो कि घट्छ भन्ने थियो, तर ठ्याक्कै त्यसको भोलिपल्ट पर्सिपल्टबाट एउटा ट्रेन्ड देखाइदियो मार्केटले। तपाईँलाई जे लाग्छ प्राय मार्केटमा ठ्याक्कै अपोजिट भइरहेको हुन्छ है। धेरै तपाईँलाई अब आज मार्केट बढ्छ भनेर कन्फर्म लागेर जब तपाईँ सेयर किन्नुहुन्छ घट्ने सम्भावना बढी हुन्छ। अब यो मार्केट घट्यो, म सकेँ, अब म स्टप लस गर्छु, बेचेर जति पैसा आउँछ निकाल्छु भन्यो भने के हुनसक्छ, त्यसको भोलिपल्ट पर्सिपल्ट अथवा 5 दिन लाग्ला, के हुनसक्छ, मार्केट बाउन्स ब्याक हुनसक्छ।
बढ्न सक्छ।
त्यो एकदम कटु सत्य हो हैन। अब सरकार परिवर्तनको जुन कुरा गर्नुभयो तपाईँले, यदि सरकार परिवर्तन गर्यो भने के हुन्छ भन्यो भने अहिलेको कन्टेक्समा 2-4 दिन मार्केट प्यानिक होला हैन, अथवा सेलिङ हाबी होला। तर तपाईँले डिप डाउन गरेर हेर्ने हो भने त तपाईँको मार्केटमा त अहिले के छ, पैसा छ। पैसा के भएको छैन, युटिलाइज भएको छैन। हरेक दिन कुनै न कुनै ब्याङ्कले फोन गरेर हुन्छ कि लोन लिन आउनु पर्यो भनेर।
राष्ट्र ब्याङ्कले दिनौँ जसो पैसा तानिरहेछ
अब हाम्रो पनि एउटा लिमिट हुन्छ, त्योभन्दा बढी लिन मिल्दैन हैन। अब कहाँ गएर लोन लिने हैन, कि चाहिँ क्याप हटाउनु पर्यो अथवा खोलिदिनु पर्यो हैन। सो अहिलेको कन्टेक्समा चाहिँ के छ भन्दाखेरि मार्केटमा डाइरेक्टली इन्डाइरेक्टली घुमाउरो तरिका कतैबाट केही गरेर पैसाहरू आइरहेको छ, त्यो जुन कुरो भोल्युममा पनि देखिन्छ। हिजो तपाईँको जस्तो 50 करोडसम्म झरेको भोल्युम पछि बढ्दै बढ्दै 1 अर्बको हाराहारीमा भइरहेको भोल्युम अहिले 5 अर्ब माथि त इजिली बसिरहेछ, 6 अर्ब 7 अर्ब कहिले 10 अर्ब त्यो रेन्जमा बसिरहेछ। अब तपाईँको त्यो जुन भोल्युम छ 10 अर्बको एउटा लागिरहेछ, 14-15 अर्बको आउन बित्तिकै तपाईँ देख्नुहुन्छ कि त्यो 28 त के 32 पनि हान्न सक्छ है। अबको त्यो जुन 13-14 अर्ब भोल्युम चाहिँ जब तपाईँले चाहिँ मार्केटमा फेरि एक दिन आएर भएन, कन्सिस्टेन्टली आउन थाल्ने जुन ट्रेन्ड देखिन्छ त्यो देखिसकेपछि तपाईँको त्यो ब्रेक हुनसक्छ। र त्यो दौरानमा चाहिँ अब गभर्मेन्ट, त्यो त अनुमानको कुरा हो, त्यो त हामीलाई थाहा हुँदैन, धेरै हाई लेभलमा पनि एउटा लेभलसम्म पनि थाहा हुँदैन, धेरै हाई लेभलको त्यो पनि त्यस्तोमा मात्र थाहा हुने कुरा हो होइन। यहाँ मार्केटमा जस्तो हल्ला जस्तो चाहिँ त्यति इजी चाहिँ हुँदैन, किनकि लास्ट टाइम गभर्मेन्ट चेन्ज हुँदा मान्छेले जोकै भन्ठानिरहेको थिए, तर भयो नि त होइन। त्यो त्यसरी थाहा नै हुँदैन हामीले, त्यस्तो गभर्मेन्ट चेन्ज हुने यस्तो उस्तो छ भने हामीलाई थाहा नै हुँदैन।
भनेको कथम कदाचित सरकार ढल्यो वा अहिलेको वर्तमान सरकार यो परिवर्तन हुने परिस्थिति आयो भने पनि मार्केटमा एक दुई दिन त्यो खालको प्यानिक,
एक दिन पनि उल्टो सर्किट टिक्दैन जस्तो लाग्छ, किनकि पैसा छ नि मार्केटमा।
यो तपाईँको ठोकुवा कि अनुमान?
अहिलेको केसमा अनुमान, ठोक्का होइन, ठोक्का त केही गर्नु मिल्दैन मार्केटमा। भोलि जहाँ पनि बढ्न पनि सक्छ, जहाँ पनि तल पनि आउन सक्छ, त्यो भन्न सकिँदैन।
खैर, अब यो भोलिका विषय भए। बजारमा आएका हल्ला र लगानीकर्तामा यसले उत्पन्न गराएको डरलाई सम्बोधन गर्ने प्रयास मात्रै हो यो। यहाँको यो विशेष समय र संवादका लागि धेरै धेरै धन्यवाद।
धन्यवाद।
हवस् त, आजका लागि कार्यक्रम यति नै। कार्यक्रमसँग सम्बन्धित केही सल्लाह, सुझाव वा प्रतिक्रिया छन् भने हामीलाई पठाउन सक्नुहुनेछ। तपाईँसँग पनि केही प्रश्न वा जिज्ञासा छन् भने अर्थ सरोकारको मोबाइल एप्लिकेसन डाउनलोड गरी आस्क एन्ड एक्सपर्ट अप्सनमा गएर आफ्ना प्रश्न र जिज्ञासा राख्न सक्नुहुनेछ। तपाईँका प्रश्न र जिज्ञासालाई हामी कार्यक्रमको अर्को श्रृङ्खलामा स्थान दिने नै छौँ। त्यतिन्जेलसम्मका लागि कार्यक्रमबाट म सुदर्शन श्रेष्ठ पनि बिदा हुन्छु। नमस्ते।